नमस्कार। रेडियो कार्यक्रम हाम्रो लिखु तामाकोशीमा तपाई सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ। साथमा छौँ म ईश्वर विश्वकर्मा
र म अनिता रसाइली।
लिखु तामाकोशी गाउँपालिकाको सहकार्यमा झन्कार एफएम 97.5 मेगाहर्जले साप्ताहिक रूपमा उत्पादन गर्ने हाम्रो लिखु तामाकोशी कार्यक्रम यही समयमा प्रसारण हुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाका अरू चारवटा रेडियो स्टेसन हजुरको रेडियो, रेडियो तिफदी, रेडियो रामेछाप र रेडियो इनर्जीबाट पनि एकैसाथ प्रसारण भइरहेको छ।
रेडियो कार्यक्रम हाम्रो लिखु तामाकोशी तपाई सम्पूर्ण गाउँपालिकावासीको साझा चौतारी हो। यो कार्यक्रममा तपाईकै साझा आवाज प्रस्तुत गर्दै पालिकाको भौतिक पूर्वाधारसँगै आर्थिक, सामाजिक र पर्यटन विकासको अवस्था लगायत समग्र विकास र परिवर्तनको गति कस्तो छ, यसले समुदाय स्तरमा पारेको प्रभावको चर्चा गर्दै जनप्रतिनिधि र कर्मचारीसँगै तपाईको अनुभव पनि समेट्नेछौँ।
हो, यिनै पालिकावासीको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सवालहरूलाई हामी यो कार्यक्रममा समावेश गर्नेछौँ। यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको पालिकामा भएको विकास निर्माण, विभिन्न गतिविधि र भावी योजनाहरूबारे जानकारी गराउने, पालिकामा भएका योजनाहरूलाई प्रभावकारी र पारदर्शी बनाउने, सम्बन्धित निकायलाई जवाफदेही बनाउने र विकास निर्माणमा पालिकावासीको सहभागिता सुनिश्चित गराउने हो।
7वटा ओडाहरू रहेको लिखु तामाकोशी गाउँपालिका कृषि, पशुपालन र पर्यटनमा प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। यिनै सम्भावनालाई मुख्य आधार बनाएर लिखु तामाकोशी गाउँपालिकाका जनप्रतिनिधिको सक्रियता, कर्मचारीको लगनशीलता र नागरिकको सहभागिताले विकासमा फड्को मारिरहेको छ। पालिकाले सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन आर्थिक अनुशासन र सुशासन प्रवर्धनलाई जोड दिँदै पालिकालाई समुन्नत र समृद्ध बनाउने लक्ष्य अनुसार विकास निर्माणको कामलाई तीव्रता दिइरहेको छ।
आज हामी कार्यक्रम हाम्रो लिखु तामाकोशीमा गाउँपालिका अध्यक्ष केशव महतसँग पालिकामा भएको विकास निर्माण र भावी योजनाहरूबारे सहकर्मी रामचन्द्र विश्वकर्माले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानी प्रस्तुत गर्नुभन्दा अघि गाउँपालिकाले साप्ताहिक रूपमा गरेका विभिन्न गतिविधिहरू समेट्नेछौँ।
साप्ताहिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मन्दिरा श्रेष्ठ।
लिखुतामाकोशी गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत मातृका प्रसाद दाहाल आउनुभएको छ। दाहालले सोमबारदेखि पालिकामा हाजिर भई आफ्नो कार्यभार सम्हाल्नु भएको हो। लिखुतामाकोशी गाउँपालिकाले धानबालीमा देखिएको रोग तथा किरा नियन्त्रण अभियानलाई तीव्र बनाएको छ। धान उत्पादनमा असर गर्ने गवारो र बेरुवा किरा देखिएपछि यसै सातादेखि कृषि शाखाले नियन्त्रण अभियानलाई तीव्रता दिएको हो। रोग तथा किरा नियन्त्रणका लागि कृषि प्राविधिकहरू खेत खेतमा पुगेर अनुगमन गर्नुको साथै किसानलाई विषादी र प्राविधिक सल्लाह उपलब्ध गराइरहेका छन्। फुल्दै र फल्दै गरेको धानमा किरा लागेपछि उत्पादन कम हुने चिन्तामा रहेका किसानलाई प्राविधिकहरूले गाउँमै पुगेर सहयोग गरिरहेका छन्। लिखुतामाकोशी गाउँपालिकाले दशैं तिहारमा गाउँ फर्कने नागरिकलाई सहज होस् भनेर सडक मर्मतको तयारी थालेको छ। गाउँपालिकाले विभिन्न उपकरणको प्रयोग गरेर खाल्टाखुल्टी पुर्ने, भत्किएका सडक मर्मत गर्ने र पहिरो पन्साउने कामको तयारी थालेको हो। दशैं र तिहारमा सहर तथा विदेशमा रहेका अधिकांश नागरिकहरू आफ्नो घर फर्कने गर्छन्। यही कुरालाई मध्यनजर गर्दै सडकको अवस्था सुधार गर्न लागि गाउँपालिकाले जनाएको छ। लिखुतामाकोशी गाउँपालिकामा यो साता 15वटा व्यक्तिगत घटना दर्ता भएका छन्। पालिकामा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायतका घटनाहरू दर्ता भएका हुन्। पालिकाको पञ्जीकरण शाखाका अनुसार 4वटा जन्म, 3वटा विवाह र 5वटा मृत्यु दर्ता भएका छन्। त्यस्तै 1वटा बसाइसराई र 1वटा सम्बन्ध विच्छेदको घटना दर्ता भएको छ। लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिमा चालु आर्थिक वर्षको हालसम्म 7वटा निवेदन दर्ता भएका छन्। समितिमा गाली बेइज्जती, साध सिमाना, लेनदेन लगायतका विभिन्न प्रकृतिका निवेदन दर्ता भएका हुन्। न्यायिक समितिका अनुसार 1वटा घटनाको मिलापत्र भएको र बाँकी प्रक्रियामा रहेका छन्।
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 को वार्षिक समीक्षा कार्यक्रम बुधबार सम्पन्न भएको छ। पालिका तथा वडाका जनप्रतिनिधि, कर्मचारी र स्थानीय नागरिकहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा गत आर्थिक वर्ष 2081-82 मा सम्पादित विकास निर्माण र विभिन्न सेवाबाट भएका उपलब्धिहरू सार्वजनिक गरिएको थियो।
श्रोता, यो त थियो लिखु तामाकोशी गाउँपालिकाले एक हप्ताभित्र गरेका विभिन्न गतिविधिको संक्षिप्त जानकारी। अब हामी प्रस्तुत गर्छौं गाउँपालिका अध्यक्ष केशव महतसँग गरिएको कुराकानी।
आज चाहिँ हाम्रो लिखु तामाकोशी गाउँपालिकाको रेडियो कार्यक्रम हाम्रो लिखु तामाकोशीमा गाउँपालिकाका अध्यक्ष केशव महतो हुनुहुन्छ। उहाँसँग चाहिँ हामी गएको वर्षमा भएका कामहरूको छोटो समीक्षा र त्यसभन्दा पछि चाहिँ यो चालु आर्थिक वर्ष 82-83 का लागि विनियोजन भएका नीति तथा कार्यक्रम कसरी अगाडि बढाउने र ती कार्यक्रमहरू अगाडि बढेका छन् कि छैनन् र ती अब कसरी अगाडि बढ्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग गाउँपालिकाका अध्यक्ष केशव महतो हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ यो कार्यक्रममा।
धन्यवाद रामचन्द्रजी।
अध्यक्षज्यू, जस्तो अब यहाँ चाहिँ यो चालु आर्थिक वर्ष 82-83 सुरु भइसकेको छ, त्योभन्दा चाहिँ अलिकति मलाई चाहिँ गएको आर्थिक वर्ष 81-82 को अलिकति समीक्षा गर्न मन लाग्यो। गएको आर्थिक वर्षलाई चाहिँ अब विभिन्न विपदहरू पनि आए, त्यसभन्दा पछि विभिन्न समस्याहरू पनि निम्तिए।
हजुर,
त्यो समस्याका बावजुद पनि यहाँहरूले विनियोजन गर्नुभएका नीति तथा कार्यक्रमहरूलाई चाहिँ कसरी सम्पन्न गर्नुभयो?
अब यस रामचन्द्रजी, अब हामीले 81-82 को बजेट कार्यान्वयन गर्ने सन्दर्भमा हामीले दुईटा पक्ष, एउटा सार्वजनिक स्वभावको कुरा भयो, अर्को भौतिक पूर्वाधार विकासको कुरा भयो।
हजुर हजुर।
अब स्थानीय तह भनेर भनेको चाहिँ तपाईँलाई जनतासँग प्रत्यक्ष रूपमा संलग्न हुने, जनताका आवश्यकताहरूलाई नजिकबाट निहाल्ने र ती आवश्यकताहरू पुरा गर्नको लागि तल्लीन सरकार हो। त्योसँग धेरै ठुला योजनाहरू अथवा यसले गर्न सक्ने धेरै ठुला ठुला कामहरू, दीर्घकालीन रूपमा असर पार्ने खालको काम गर्ने खालको हामीसँग स्रोत र साधन पनि हुँदैन। त्यसकारणले हामीले हरेक वर्ष बजेट विनियोजन गर्दा जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्ने हिसाबले बजेट विनियोजन गर्छौँ र ती बजेटहरू उपभोक्ता समिति मार्फत हामी कार्यान्वयन गर्छौँ भौतिक पूर्वाधार विकासको सन्दर्भमा।
हजुर।
अब सङ्घ सरकार र प्रदेश सरकारले उपलब्ध गरेका तपाईँलाई समपूरक पैसाहरू छन्, त्यसको तपाईँलाई अलिकति त्यसबाट अलिकति के हामीले काम गर्न सक्ने अवस्था रहन्छ।
हजुर।
यी भौतिक पूर्वाधार विकासमा हामीले प्राथमिकतामै राखेर काम गर्छौँ। सार्वजनिक सेवा प्रवाहमा कृषि, स्वास्थ्य, शिक्षा जस्ता अति आवश्यक विषयलाई हामी अत्यन्त संवेदनशील भएर यसलाई व्यवस्थापन गर्छौँ। अब स्वास्थ्यको क्षेत्रमा हामीसँग भएका सरकारले उपलब्ध गराएका सुविधाहरू जनता समक्ष कसरी पुर्याउने भनेर हामी काम गर्छौँ। शिक्षाको क्षेत्रमा शिक्षा अहिले अत्यन्त शिक्षा असाध्यै तपाईँलाई चाहिँ के अरे आलोचनाको विषय भएको छ। सामुदायिक विद्यालयहरू, त्यो विद्यालयको गुणस्तरको बारेमा आलोचना भएको छ, यहाँका गतिविधिको बारेमा आलोचना भएको छ, घट्दो विद्यार्थी दर र तपाईँलाई बढ्दो यो तपाईँलाई बसाइसराईको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसकारण शिक्षामा हामीले विद्यालयहरूलाई एक आपसमा मर्ज गर्ने र त्यो मर्ज गर्दाखेरि त्यो विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई सकेसम्म मार्का नआउने हिसाबले हामीले गरेका छौँ। अर्को कुरो तपाईँलाई शिक्षामा सबैभन्दा ठुला कुरो तल्लो क्लासमा इसिडीदेखि क्लास 3 सम्मको विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई कसरी माथि लान सकिन्छ भनेर हामीले काम गरिराखेका छौँ। कम्प्युटर शिक्षाको प्रवर्धन गर्नको लागि विद्यालय विद्यालयमा आइसिटी र ल्याबका कार्यक्रमहरू छन्, तर त्यसको सञ्चालन गर्ने दक्ष जनशक्तिको अभावमा ती कार्यक्रमहरू प्रभावकारी हुन सकेनन् भन्ने ठहर गरेर हामीले हरेक माध्यमिक विद्यालयहरूलाई कम्प्युटर टिचरहरू पनि उपलब्ध गराएका छौँ।
शिक्षाको क्षेत्रमा भयो, कृषिको क्षेत्रमा तपाईँलाई अत्यन्तै जटिल छ कृषिको क्षेत्र। हामी कृषिको तपाईँलाई व्यवसायीकरण भन्छौँ, कृषिको व्यवसायीकरण भन्छौँ, तर कृषिको व्यवसायीकरण सबै किसान व्यावसायिक हुन सक्दैनन्। कृषिलाई व्यवसायीकरण र आत्मनिर्भर कसरी बनाउने भनेर आत्मनिर्भर बनाउने बाटोमा चाहिँ गाउँपालिकाले आफ्नो स्रोत र साधन अनुसारको तपाईँलाई काम गरिराखेको छ। हामीले तरकारी खेतीमा किसानहरूलाई लगाउने, दुग्ध उत्पादनमा लगाउने, अन्य नगदी बालीहरूको प्रवर्धनमा किसानहरूलाई कसरी संलग्न गराउन सकिन्छ भनेर कार्यक्रमहरू राखेर हामीले गरेका छौँ। उनी स्थानीय तहले गर्ने कामहरू सेवा प्रवाहमा तपाईँलाई अब सकेसम्म छिटो सरितो र झन्झटमुक्त सेवाहरू कसरी प्रवाह गर्न सकिन्छ र नेपाल सरकारले बनाएका ऐन र कानुनलाई परिपालना गर्ने सन्दर्भमा हामीले यसको जनतालाई पनि मार्का नपर्ने किसिमले सेवा प्रवाह गर्ने प्रयत्नमा हामी छौँ रामचन्द्रजी।
जस्तो यहाँले भन्नुभयो जस्तै यो भौतिक पूर्वाधारको विकाससँगै सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। अब कतिपय विषयवस्तुहरू चाहिँ यहाँहरूले भने जस्तै विभिन्न किसिमका समस्याहरू आउने, जस्तो केही कुराहरू चाहिँ जो सेवाग्राहीहरू छ उहाँबाट पनि समस्या आउने, कतिपय कुराहरू चाहिँ यहाँले भने जस्तै सङ्घ र प्रदेशसँग पनि निर्भर हुनुपर्ने ती समस्याहरू पनि आउने, र यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिचले दिने सेवालाई चाहिँ नागरिकहरूले एकदम सहज रूपमा पाउने हिसाबले चाहिँ उहाँहरू अलि हामी पाएनौँ कि अलि स्थानीय सरकारले हामीलाई चाहिँ तुरुन्तै जुन अपेक्षाले हामीले स्थानीय सरकारलाई सोचेका थियौँ त्यो खालको सेवा चाहिँ प्रवाह गर्न सकेन कि भन्ने खालका बेला बेलामा यस्ता गुनासाहरू आउने गर्छन्।
हजुर,
ती गुनासालाई यहाँहरूले कसरी हेर्नुहुन्छ र ती सामान्य भन्दा सामान्य गुनासालाई चाहिँ कसरी समाधान गर्ने गर्नुभएको छ?
यस्तो छ रामजी, अब तिनटै सरकारको कार्यान्वयन गर्ने थलो भनेर भनेको त यो स्थानीय तह हो। सङ्घीय सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले, तिनैवटा सरकारले आफ्ना सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्ने स्थानीय तह हो र अन्य कार्यालयले सङ्घ र प्रदेशले गरेका क्रियाकलापहरूको पनि हामीले जिम्मेवारी लिनुपर्ने हो।
हजुर।
कैयौँ कुराहरू जिल्ला स्थित सङ्घ र प्रदेशका कार्यालयहरूले प्रवाह गरेका सेवामा हामी संलग्न नभए तापनि तिनीहरूको जिम्मेवारी हामीले लिनुपर्ने, सेवाग्राहीहरूले सङ्घ र प्रदेशको सरकारलाई कम चिन्ने र हामीलाई बढी चिन्ने अवस्था छ अहिले। र अब स्वाभाविक रूपमा स्थानीय तहको विकास क्रम पनि भर्खर हामी 8 वर्षको कार्यान्वयन गर्ने सिलसिलामा छौँ। अगाडिको 5 वर्ष विभिन्न किसिमका कानुनी अडचनहरू, व्यावहारिक कुराहरू लामो समयसम्म निर्वाचन नभएको कारणले गर्दाखेरि जनता र जनप्रतिनिधिहरूको बीचको सामञ्जस्यताको अभावमा पनि धेरै कुराहरू तपाईँलाई ल्याप्सेसहरू भए। कैयौँ गाउँपालिकाहरूमा नेतृत्वमा भएका कमजोरीहरू, ऐन कानुनको परिपालनामा देखिएका हेलचेक्राइहरू र आफू स्पष्ट नहुँदाखेरि जनता र जनप्रतिनिधिको बीचमा एक प्रकारको असमञ्जस्यता देखा पर्यो।
हजुर।
तथापि अहिले पछिल्लो समयमा आएर धेरै ऐन कानुनहरू पनि बनेका छन्। जनप्रतिनिधिहरू पनि स्थानीय तहको सन्दर्भमा अलि बढी सक्रिय र अलि बढी तपाईँलाई जिम्मेवार पनि भएका छन्। र जनताले अहिले पछिल्लो समयमा आएर सङ्घ, प्रदेश र स्थानीय तह तिनटै सरकारले दिएको डेलिभरी सन्तोषजनक नभएको भन्ने किसिमको सामाजिक सञ्जाल, विभिन्न पत्र पत्रिका, युट्युबहरूमा व्यापक रूपमा आइराखेका छन्। यो देशभरिको स्थानीय तहको समस्या हो र यो समस्या चाहिँ के भएको छ भनेर भन्नुहुन्छ भने जो मान्छेहरू फिल्डमै बसेर जे देखिराख्छन् उनीहरूबाट यो समस्या छैन।
हजुर। हजुर।
जो मानिसहरू फिल्डमै छैनन् र उनीहरू विभिन्न कामको सिलसिलामा सहर केन्द्रित अथवा तपाईँलाई वैदेशिक रोजगारीमा बाहिर गएका मान्छेहरूको हामीप्रतिको दृष्टिकोण र अथवा स्थानीय तहले गरेको कामप्रतिको दृष्टिकोण उहाँहरूको राम्रो छैन।
र यसलाई सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा आलोचित गर्ने एउटा परम्परै जस्तो भइसकेको छ यो। यसको मतलब फेरि हामी सबैले गरेको काम एकदम 100% छ र आलोचनै गर्न मिल्दैन भन्ने होइन, आलोचना गर्नुपर्छ।
हजुर।
तर आलोचना गर्दा असन्तुष्टि पनि तपाईँलाई तथ्यको आधारमा असन्तुष्टि व्यक्त गर्नुपर्छ, त्यो तथ्यको आधारमा हुनुपर्छ। यदि स्थानीय सरकारलाई सबैले सबै तहबाट अनावश्यक रूपमा लाञ्छित गर्ने र यसका क्रियाकलापहरूलाई समालोचना नगर्ने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने र राम्रो गर्नको लागि सबै सहयोगी भइएन भन्न भनेदेखि अब परिस्थिति अनुकूल छैन अहिले। र यसमा पब्लिकबाट आएको तपाईँलाई किसिमको नकारात्मक रेस्पोन्स छ, त्यसबाट केही कुरा जनप्रतिनिधिहरूले हामीले पनि सिक्नुपर्ने र हामी पनि सचिनुपर्ने छ। अब हामी सचिनको लागि सङ्घ र प्रदेश सरकारले हामीलाई पठाउने विभिन्न किसिमका तपाईँलाई सशर्त अनुदानका कुराहरूमा केही रूपमा कानुनमा अलिकति तपाईँलाई परिमार्जन गरिदिएर पूर्ण रूपमा यसलाई कार्यान्वयन गर्ने अवस्थाको सिर्जना भयो भने यो आलोचनाबाट हामी अलिकति बच्छौँ। र अर्को कुरो भौतिक पूर्वाधार विकास चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने आवश्यकताको आधारमा त्यसलाई प्राथमिकीकरण गरेर त्यसको दीर्घकालीन असर के कस्तो हुन्छ त भनेर निर्माण गर्नुपर्ने धेरै भौतिक पूर्वाधारहरू चाहिँ तपाईँलाई हामी जनप्रतिनिधि जनता हामीलाई मतदातामा पनि आफूलाई मत दिने मतदाताहरूको चाहिँ बढी प्राथमिकतामा राखेर हरेक ठाउँमा गरिएको काम कारबाहीले अहिले अलिकति तपाईँलाई नकारात्मक कुराहरू आएका छन्। लिखुकै सन्दर्भमा भन्नुहुन्छ भनेदेखि भौतिक पूर्वाधार विकासको तपाईँलाई मसँग 88वटा बाटा छन्।
हजुर।
अब अहिले यो बर्खाको पानीले 88वटै बाटो तपाईँलाई बर्बाद छ। अब मैले ती सबै बाटो यो चाडबाडको बेलामा मैले बनाउन सकिनँ भन्न भनेदेखि आलोचित हुन्छु, त्यो स्वाभाविकै हो। काठमाडौँबाट मोटर लिएर आएको मान्छेले घरसम्म आफ्नो मोटरसाइकल पुर्याउन पाएन भने मलाई गाली गर्छ, तर मसँग स्रोत र साधन कति छ भन्ने कुराको उसलाई ज्ञान पनि हुँदैन, त्योसँग उसलाई सरोकार पनि हुँदैन।
हजुर।
त्यस कारणले हामीले गरिने विकास चाहिँ तथ्यमा आधारित हुनुपर्ने, त्यसमा अलिकति चुकेका छौँ। हामीले दिनुपर्ने सार्वजनिक सेवाहरू त्यो तथ्यको आधारमा हुनुपर्ने, त्यसमा अलिक चुक छौँ। र हामीले यति धेरै आश्वासन दिएका छौँ, त्यो आश्वासन परिपूर्ति गर्ने स्रोत र साधन स्थानीय तहसँग छैन। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले अलिकति स्थानीय तह आलोचित भएको छ सर हेर्दा। र यसमा तपाईँलाई हामी आलोचित हुनुमा हामी मात्रै दोषी छैनौँ, यसमा हामीलाई नीति निर्माण गरेर दिने सङ्घीय सरकार र प्रदेश सरकार पनि दुवै छ। तर त्यो कुरो स्थानीय जनताले बुझ्दैन, हामीसँग मात्रै उनीहरूको बढी संलग्नता र हामीसँग मात्रै अपेक्षा भएको कारणले हामीलाई नै बढी गाली गर्छन्। रामचन्द्रजी।
अझ अब चाहिँ हामी अलि यो आर्थिक वर्षलाई हामी कुरा गर्छौँ, यो आर्थिक वर्षमा केन्द्रित रहेर। अब यो आर्थिक वर्ष सुरु भएको पनि अब एक महिना बितिसक्यो, भदौ लागिसक्यो। अब यति बेला हजुरले अघि नै भनिसक्नुभयो कि अब यो चाडपर्व नजिकिँदैछ, स्थानीय नागरिकहरू गाउँमा आउने, घरमा आउने सडकहरूदेखि लिएर अन्य कामहरू जो चाहिँ पूर्वाधारका कामहरूसँग बढी नागरिकसँग जोडिन्छन्, सँगसँगै अर्को चाहिँ सार्वजनिक सेवाहरू पनि जोडिन्छन्। अब यो चाहिँ धेरै जस्तो स्थानीय तहहरूले चाहिँ आर्थिक वर्ष सुरु भइसक्दा पनि कामहरू त्यति धेरै सुरु गरेको देखिँदैन। अब यो आफ्ना आफ्ना बाध्यताहरू होलान्, तपाईँको चाहिँ बजेट अभाव होला, कर्मचारीको चाहिँ विभिन्न समस्याहरू होलान्। यहाँले चाहिँ अब यो नागरिकहरूका समस्याहरूलाई र उनीहरूले गर्ने अपेक्षालाई पुरा गर्नको लागि चाहिँ यो आर्थिक वर्षको कामलाई चाहिँ सुरुदेखि नै नागरिकले अपेक्षा गरे अनुसार गर्नुपर्ने हिसाबले चाहिँ केही योजनाहरू अगाडि बढाउनु भएको छ कि छैन?
हो, अब यो आर्थिक वर्षबाट हामीले काम सुरु गर्नको लागि अब हामीले सुरु गरिसकेका छौँ। हामीले तपाईँलाई सबैभन्दा पहिला नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताको नवीकरणको लागि एक प्रकार तपाईँलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिने भनेर तपाईँलाई त्यसले अलिकति समस्या सिर्जना गरेर पछि पञ्जीकरण नेपाल सरकार गृह मन्त्रालयको पञ्जीकरण शाखाले यो कुरालाई पछि सामान्यकरण गरिसकेपछि हामीले त्यो चरणको काम सक्यौँ। अब अघिल्लो वर्ष 81-82 को तपाईँलाई अडिटको काम हामीले सक्यौँ र अब तुरुन्तै काम गर्न चाहिँ कस्तो भयो भने फेरि तपाईँलाई शासन मन्त्री परिवर्तन भइसकेपछि निमित्त प्रमुख प्रशासकीय अधिकृतबाट कुनै पनि आर्थिक कारोबार लगायतका गाउँपालिकामा कुनै निर्णय नगर्ने भन्ने परिपत्र भएको कारणले अब भर्खरै सामान्य प्रशासन मन्त्रालयले प्रशासकीय अधिकृत नियुक्त गरेर पठाएको छ। र हामीले नीतिगत निर्णय चाहिँ के गरेका छौँ भन्नु भनेदेखि यो नजिकै गरेको चाडबाडलाई ध्यानमा राखेर सवारी साधन अधिकृतम चल्ने सडकहरू सबैलाई पूर्ण रूपमा तपाईँलाई मर्मत गरेर मोटर चल्न मिल्ने बनाउने र कहीँ आकस्मिक रूपमा पहिरो गयो भने त्यसलाई तुरुन्तै सफा गर्नको लागि एउटा साधन गाउँपालिकामा राखिराख्ने, भदौ असोज महिनाभरिमा सम्पूर्ण बोलपत्रद्वारा गरिने सम्पूर्ण विकास निर्माणका कामहरूको बोलपत्र आह्वान गरिसक्ने, कार्तिक महिनामा उपभोक्ता समिति गठन गरिसक्ने र मङ्सिर महिनामा सम्झौता गरिसक्ने हामीले नीतिगत निर्णय गरिसकेका छौँ। अब अहिले हुने खर्च भन्न भनेको तपाईँलाई साउन र भदौ महिनामा कुनै पनि भौतिक पूर्वाधारका काम केही पनि गर्न सकिँदो रहेनछ। यो चाहिँ परिस्थितिजन्य बाध्यता हो, यो चाहेर पनि कसैले गर्न सकिँदैन। र नीतिगत गर्नुपर्ने कामहरूमा आन्तरिक रूपमा हाम्रा समीक्षा गर्ने कामहरू भए, हामीले तपाईँलाई चाहिँ के अरे आगामी दिनमा गर्नुपर्ने कामका रणनीति बनाउने कुराहरू भए, यी कुराहरू हामी गरिराखेका छौँ रामचन्द्रजी।
अब अझ हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब यहाँले भने जस्तै एउटा स्थानीय सरकारमा धेरै अपेक्षाहरूलाई चाहिँ नागरिकहरूले लिइराखेका हुन्छन्। ती अपेक्षा पुरा गर्नको लागि जिम्मेवार चाहिँ निकायहरू अर्थात् जिम्मेवार सरोकारवाला निकायहरू चाहिँ सबै पर्छन्। जस्तो त्यो चाहिँ एउटा सेवा लिने नागरिक होस्देखि सङ्घको चाहिँ सरकारसम्मका कुराहरू छन्। अब यो चाहिँ सबै पक्षलाई एक ठाउँ राखेर यहाँले भन्नुभयो जस्तै एउटा लिखु तामाकोशी गाउँपालिकालाई चाहिँ जुन योजना लिएर यहाँहरू निर्वाचित हुनुभएको छ त्यसलाई पुरा गर्नको लागि चाहिँ को को कसको कति जिम्मेवारी भयो भने चाहिँ हामीले त्यो पुरा गर्न सक्छौँ र नागरिकले अपेक्षा गरेको चाहिँ चाहना पुरा हुन्छ होला।
यस्तो छ, अब स्थानीय सरकार भन्नाले हामी जनप्रतिनिधि र स्थायी रूपमा रहेको प्रशासन कर्मचारी तन्त्र हो। हामी दुवैजनाले अब यहाँ कसैलाई दोष दिन अथवा कसैलाई आरोप र बहाना बनाएर हामी कोही पनि उम्किने ठाउँ छैन रामचन्द्रजी। अब कर्मचारीले इमान्दारितापूर्वक काम गरिदिए, जनप्रतिनिधिहरूले इमान्दारपूर्वक नीतिगत निर्णय र समाजले अपेक्षाकृत रूपमा कामको अपनत्व लियो भनेदेखि तपाईँलाई हामी कहीँ पनि टाढा छैनौँ, सबै कुरा गर्न सक्ने अवस्थामा छौँ। जनताको अपेक्षा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने जनताको अपेक्षा त्यति ठुलो छैन। जनताको अपेक्षामाथि चाहिँ हामीले हामीसँग भएको स्रोत र साधनको कुनै पनि हिसाब नगरिकन जनतालाई हामीले बढी दिन्छौँ भनेका छौँ। राज्यले अहिले के दिइराख्यो भन्ने कुरो जनतासम्म हामीले पुर्याउनै सकेका छैनौँ। राज्यले हाम्रो जस्तो यस्तो गरिब मुलुकले जनतालाई दिएको तपाईँलाई सेवा सुविधा जनतासम्म पुग्ने हो भनेदेखि अब यहाँभन्दा बढी सेवा राज्यले नदिए पनि हुन्छ भन्ने अवस्था भइसकेको छ। त्यति धेरै सुविधा तपाईँलाई जनतालाई दिएको छ सरकारले। तर हामीले के भनेका छौँ भनेदेखि राजनीतिक रूपमा अझ बढी दिन्छौँ, अझ बढी दिन्छ, अझ पुगेको छैन। हामीले एकले अर्कोलाई आरोप लगाएका छौँ, काङ्ग्रेस भए दिन्थ्यो, एमाले भए दिन्थ्यो, माओवादी भए दिन्थ्यो भनेर हामीले एकले अर्कालाई अनावश्यक रूपमा लाञ्छित गरेर जनतालाई दिएको कुरा भन्दै नभन्ने र स्रोत र साधनको मूल्याङ्कन नगरी अझ धेरै दिन्छौँ भनेर जनतालाई निराश बनाउन लागिसक्यौँ हामी। त्यसकारण अब हामी वास्तविकतामा आउन जरुरी छ। स्थानीय सरकार भनेको स्थानीय सरकारले डेलिभरी गर्ने कुराहरू के के हुन्, स्थानीय सरकार र जनता बीचको सम्बन्ध कस्तो हो, यसले के गर्न सक्छ, राज्यले उपलब्ध गराएका यी सारा सुविधाहरू जनतासम्म डेलिभरी दिन सक्छ कि सक्दैन, त्यो डेलिभरी अत्यन्त तपाईँलाई संवेदनशील भएर इन टाइममा गर्न सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। हामीले त्यतातिर ध्यान नदिएर नदिन नसक्ने कुराहरू तपाईँलाई चाहिँ बढी व्याख्या गर्दै हिँडेका छौँ। यो कुरोलाई अब बन्द गरेर राज्यले उपलब्ध गराएका हरेक सेवा सुविधाहरू जनतालाई इन टाइम डेलिभरी गर्नेतिर अब स्थानीय तह लाग्नुपर्छ र अब कर्मचारीलाई दोष दिएर अथवा कर्मचारीले जनप्रतिनिधिलाई दोष दिएर, कर्मचारी र जनप्रतिनिधि मिलेर जनतालाई दोष दिएर अथवा प्रदेश सरकार र सङ्घ सरकारलाई दोष दिएर हामी उम्किन सक्दैनौँ र यो उम्किने प्रयत्न गर्दैन। यो ठुलो तपाईँलाई यो शासकीय बदमासी हुन्छ। त्यसकारण हामी सबैले आजसम्म राज्यबाट उपलब्ध भएका सबै चिजहरू जे जे पब्लिकलाई डेलिभरी गर्छौँ जनतालाई, त्यो कुरो पारदर्शी हिसाबले हामीले दिन सक्ने कुरा यो मात्रै हो। तपाईँ हामीसँग यति मात्रै अपेक्षा गर्नुहोस् भनेर अब जनतालाई तपाईँलाई सचेत गराउनु र आफ्ना कुरा निडरताका र निर्धक्कका साथ भन्नु जरुरी छ रामचन्द्रजी।
हस् अध्यक्षज्यू, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो यो रेडियो कार्यक्रमलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रामचन्द्रजी, धन्यवाद।
श्रोता, यति बेला तपाई लिखु तामाकोशी गाउँपालिकामा भएको विकास निर्माण, विभिन्न गतिविधि र भावी योजनाहरूबारे जानकारी गराउने, पालिकामा भएका योजनाहरूलाई प्रभावकारी र पारदर्शी बनाउने, सम्बन्धित निकायलाई जवाफदेही बनाउने र विकास निर्माणमा पालिकावासीको सहभागिता सुनिश्चित गराउने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम हाम्रो लिखु तामाकोशी सुनिरहनु भएको छ।
आज हामीले कार्यक्रममा लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष केशव महतसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं।
कार्यक्रम हाम्रो लिखु तामाकोशीको निर्धारित समय सकिनै लाग्यो। आज हामीले कार्यक्रममा समावेश गरेका विषयवस्तुप्रति तपाईको कुनै गुनासा, सल्लाह सुझाव वा प्रतिक्रिया भए रेडियो झन्कारको टेलिफोन नम्बर 048 540 326 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ।
यतिन्जेलसम्म रेडियो कार्यक्रम हाम्रो लिखु तामाकोशी सुन्नु भएकोमा सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद दिँदै रेडियो कार्यक्रम प्रसारणमा साथ दिनुहुने सबै रेडियोका प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै अर्को अङ्कमा भेट्ने बाचासहित कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
नमस्ते।
नमस्ते।